6700 फिटको उचाइमा अवस्थित एउटा यस्तो सहर जहाँबाट देखिन्छ संसारकै तेस्रो ठुलो शिखर कञ्चनजङ्घा। र बाटोमा चियाको बास्नासँगै यस्तो आवाज पनि आउँछ भने सम्झिनुस् कि तपाईँ भारत पश्चिम बङ्गालमा अवस्थित सुन्दर हिल स्टेसन दार्जिलिङमा हुनुहुन्छ। दार्जिलिङ पूर्वी हिमालयको सुन्दर पहाडमा बसेको पुरानो सहर हो र यहाँको खास कुरा यो छ कि यहाँ यी ठुला पहाडहरूमाथि रेल सेवा उपलब्ध छ र यहाँ छ भारतको सबैभन्दा उचाइमा अवस्थित रेलवे स्टेसन। आजको हाम्रो यात्रा सुरु हुन्छ इलामदेखि। इलामको मानेभन्ज्याङदेखि सुरु गरेको यो यात्रा दार्जिलिङसम्मको हुनेछ। इलामको पूर्वी सिमाना यो बाटोले भारत र नेपाल बीचको सिमानाको काम गर्छ र यो ठाउँलाई सिमाना भनेर चिनिन्छ। यतातिर एकापट्टि भारत छ भने अर्कोपट्टि नेपाल छ। हिमालको काखमा बसेको, बादलले छोएको र हरियो चियाबारीले ढाकिएको सुन्दर सहर दार्जिलिङ एक शान्तिपूर्ण यात्राको अनुभव हो। बिहानको 7 बजे इलामबाट हिँडेका हामी करिब 10 बजे दार्जिलिङ पुग्यौँ। दार्जिलिङमा हामीलाई चिसो हावा, सुन्दर हिमालय रेन्ज, हरियो पहाड र टोय ट्रेनले स्वागत गर्यो। दार्जिलिङ भारत पश्चिम बङ्गालमा पर्ने सहर भए पनि यहाँको दोस्रो भाषाको रूपमा मात्रै प्रयोग गरिन्छ हिन्दी र बङ्गाली भाषा। यहाँको पहिलो भाषाको रूपमा नेपाली भाषा सामान्य बोलीचालीमा प्रयोग गरिरहेपछि हामी पुग्यौँ Padmaja Naidu Himalayan zoological garden. यो जुलोजिकल गार्डन हिमाली वन्यजन्तुहरूको संरक्षण सम्वर्धनको लागि बनाइएको हो र यो भारतको सबैभन्दा उचाइमा अवस्थित जुलोजिकल गार्डन हो। जुलोजिकल गार्डन घुमिसकेपछि हामी दार्जिलिङको बजारतिर लाग्यौँ। दार्जिलिङ केवल किनमेल गर्ने ठाउँ मात्र होइन, यो स्थानको सांस्कृतिक, ऐतिहासिक र सामाजिक विकाससँगको गहिरो सम्बन्ध रहेको छ। दार्जिलिङ क्षेत्र 18औं शताब्दीसम्म सानो बस्तीमा मात्र सीमित थियो, जुन मूलतः लेप्चा जातिहरूको बसोबास क्षेत्र थियो। त्यसपछि गुरुङ, लिम्बू, राई, भुटिया, तिब्बती र नेपाली मूलका जनताहरू बसाइँ सरेर आए। 18औं शताब्दीमा ब्रिटिस साम्राज्यमा सामेल भएको दार्जिलिङ त्योभन्दा अगाडि नेपालको अभिन्न अङ्गको रूपमा चिनिन्थ्यो। ब्रिटिस शासनकालमा खास गरी 1830 देखि 1840 को दशकमा दार्जिलिङमा सैन्य क्याम्पहरू र प्रशासनिक कार्यालयहरू स्थापना गरिए। त्यसपछि यहाँ दैनिक आवश्यक सामग्रीहरूको लागि स्थायी बजारहरू स्थापना भए। 1881मा दार्जिलिङ हिमालयन रेलवे सुरु भएपछि बजार झन फस्टायो। टोय ट्रेनले पर्यटक ल्यायो, जसले व्यापार बढायो। त्यस बेलादेखि नै बजारले अन्तर्राष्ट्रिय चासो पाउन थाल्यो। दार्जिलिङ हिमालयन रेलवे, जसलाई प्यारो नामले टोय ट्रेन भनेर चिनिन्छ, यो केवल यात्रा गर्ने साधन मात्र होइन, यो आफैमा एक ऐतिहासिक र सांस्कृतिक सम्पदा हो। यसको निर्माण 1879मा भएको थियो भने सञ्चालन 1881बाट भयो। दार्जिलिङमा सामान र यात्रुहरू ल्याउने सजिलो माध्यम बन्यो। ब्रिटिस शासनकालमा यो रेलले सिलिगुडीबाट दार्जिलिङसम्म यात्रु र सामान ढुवानी गर्ने काम गर्यो। यो रेल अहिले युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको छ, जुन 1999मा घोषणा गरिएको हो। करिब 88 किलोमिटरको रेलमार्ग भएको यो रेल सेवा पुरा यात्रा गर्न 6 देखि 7 घण्टासम्म लाग्छ। सुरुको बिन्दु न्यू जलपाइगुडीदेखि अन्तिम बिन्दु दार्जिलिङसम्म हो।
यसका प्रसिद्ध स्टपहरूमा घुम भारतको सबैभन्दा उचाइमा रहेको रेलवे स्टेसन हो। दार्जिलिङको यात्रा रमाइलो मात्र होइन, अविस्मरणीय पनि भयो। यहाँको प्राकृतिक सौन्दर्य, टोय ट्रेन, सांस्कृतिक विविधता अनि स्थानीय मानिसहरूको आत्मीय व्यवहारले मनै जित्यो। यदि तपाईँ कहिल्यै शान्ति, सौन्दर्य र संस्कृति खोज्दै हुनुहुन्छ भने दार्जिलिङ पक्कै पनि एकपटक जानै पर्ने स्थान हुन सक्छ। कञ्चनजङ्घाको झल्को, हरियाली, बादलले छोएका गोरेटा बाटाहरू दार्जिलिङ एउटा चित्र जस्तो लाग्ने सहर हो। यस ठाउँले प्रकृति र मानिस बीचको गहिरो सम्बन्ध देखाउँछ। यहाँ एकपटक पुग्दा मनमा एउटा शान्ति बस्छ, जुन शब्दले भन्दा महसुस गरेर मात्रै बुझिन्छ। भिडियो सामग्रीलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा यहाँहरू सबैमा धन्यवाद। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म लागे आफ्नो अर्को गन्तव्यतर्फ। धन्यवाद।